यसलाई चाहिँ ट्याक्क कति 8 जिबी 256को स्टोरेज होला साथीहरू। अब यसको प्राइस पर्न गयो 54,000 पर्न गयो साथीहरू। 9 महिने किस्ता बनाउँदाखेरि अब कति बुझाउनु पर्छ मैले महिना?
28,000मा तिम्रो 42,000 बाँकी रहन्छ। 42,000लाई डिभाइड 9 महिना गर्दा तिम्रो महिनाको जम्मा 4,670।
4,670 भनेर ब्याज लाग्छ कि लाग्दैन?
ब्याज लाग्दैन।
4,600। अघि मैले रेडमीको 15 प्रो लाने भनेर सोचिरहेको थिएँ, तर एक्कासी मेरो मुड चेन्ज भयो कि यो चाहिँ नथिङ फोन 3A light हो है साथीहरू। यो चाहिँ भ्लगिङको लागि एकदम राम्रो हो होइन, तर फोटोको लागि चाहिँ त्यति बेस्ट मानिन्न कि। ल साथीहरू, पहिला चाहिँ मैले यसबाट चाहिँ भ्लगिङ गर्थेँ भने अब चाहिँ मैले जुन बनाइरहेको छु नि त नथिङ 3A light, अब चाहिँ यसबाट बनाउनुपर्छ है त साथीहरू। फाइनल्ली साथीहरू, अहिले चाहिँ मैले जुन मोबाइल किनेको छु नि हो, त्यही फोनबाट चाहिँ भ्लग गरिरहेको छु होइन। सो let's see भन्नु होला होइन, क्वालिटी चाहिँ कस्तो आउँछ त प्लिज भनिदिनु होला होइन। अब नथिङ 3A light हो के अरे होइन मैले किनेको चाहिँ। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई सन्चै र ठिकठाक छ होला र म पनि एकदम सन्चै र ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनमा थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूलाई मेरो भिडियो कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला। Today on the my topic vlog. Finally तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु होला होइन। सो त्यही पनि म भन्छु, आज चाहिँ म फाइनली किस्ताबन्दीमा चाहिँ मोबाइल किन्न जाँदैछु। अब कुन मोबाइल किन्न जाँदैछु I don't know होइन। अब मैले किन्न त मलाई मन लागेको रेडमी नोट 15 प्रो प्लस हो होइन। अब त्यसको मूल्य एकदम बढी भएको कारणले गर्दाखेरि मसँग साथमा कति पैसा छ, यसैमा कति पैसा छ, अब कतिले अब मेरो बजेट अनुसार होइन कति पुग्छ त होइन पैसा। अब कुन मोबाइल किन्छु त होइन I don't know है। तर जुन मोबाइल किने पनि भ्लगिङको लागि चाहिँ म एकदम राम्रो मोबाइल किन्नेवाला छु। त्यही भएर चाहिँ एकजना साथी लगेर जान त पऱ्यो। अब हाम्रो विमल सोल्टीलाई लान्छु म साथी। र आजको भ्लग होइन के कस्तो बन्छ हजुरहरूले चाहिँ पुरा हेरेर सक्दैन है त। साथी चाहिँ होइन हाम्रो मैले विमल सोल्टीलाई राख्ने भनेको छु। सो हाम्रो विमल सोल्टी चाहिँ तयार भएर हिँड्छन्। ट्याक्क लाएर विमल सोल्टी पनि अब तयार हुन्छन् होइन। ल है त साथीहरू, हामीहरू चाहिँ लाग्यौँ है त मोबाइल किन्नलाई चाहिँ। अब हेरौँ, अब भ्लगिङको लागि भनेपछि त अब अलिकति राम्रो किन्न पऱ्यो होइन। फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ यो बलेवाको एयरपोर्टभन्दा मुन्तिरको हाइवे रोडमा आइसकेको छौँ होइन। सो अब हामीलाई यहाँबाट करिब कुस्मा जानलाई धेरै लाग्यो, 10 मिनट जति लाग्छ साथीहरू। अब मैले कुन मोबाइल किन्छु I don't know है, तर हेरौँ अब बजेटले अब कस्तो मोबाइल किन्न लगाउँछ होइन। तर भ्लगिङको लागि एउटा राम्रो क्यामेरा भएको किन्ने हो, तर होइन अब 50भन्दा माथि नै हुन्छ होला सायद, 50भन्दा माथि कि 60भन्दा मुनि हुन्छ, तर 50 र 60को बिचको मुनिमा चाहिँ किन्ने भनेको सोचिरहेको छु। तर मैले पहिला सोचिरहेको थिएँ 12 जिबी 526को किन्ने भनिरहेको थिएँ। अब त्यही त हो साथीहरू, पैसा पुग्छ नपुग्ने होइन, तर मेरो अलिकति खर्चहरू पनि टार्नु छ कि, जस्तै कि अब स्कुटर भयो, अब बिचा बिचा होइन अब कसैको लागि खर्च गर्नु छ, त्यो कुरामा चाहिँ हो के अरे। अब किनभने त पैसा पुगेको छ नि, अब के भने तर एकचोटि त्यसमा मात्रै खर्च गरेँ भने अब आफ्नो पर्सनल कुरादेखि लिएर अनि यो स्कुटरको खर्चदेखि लिएर होइन सबै कुरामा हेर्नु पऱ्यो होइन। पहिला मम्मीको मोबाइलले यो मोबाइल किनेको थियो भने अहिले चाहिँ आफ्नै कमाइले किन्दैछु। सो अब एकदम मनमा एक्साइटेड भएको छु होइन अब मोबाइल किन्ने भनेर चाहिँ, तर कुन मोबाइल किनिन्छ I don't know है। फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ कुस्मा बजारमा प्रवेश गरिसक्यौँ। अब डाइरेक्ट जान्छौँ मोबाइल पसलतर्फतिर है त। फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन म चाहिँ मोबाइल पसलमा आइसकेँ साथीहरू। ट्याक्क मैले चाहिँ यो म जुन यो भ्लग बनाइरहेको छु नि, यो मोबाइल यहाँबाट किनेको गौरव इलेक्ट्रोनिक होइन, यहाँबाट चाहिँ अब किस्ता बन्दिनु आँटेको छ। ल साथीहरू, मैले चाहिँ होइन ट्याक्क लाएर हरि यही मोबाइल लाने भयो। यसलाई चाहिँ ट्याक्क कति 8 जिबी 256को स्टोरेज होला साथीहरू। अब यसको प्राइस पर्न गयो 44,000, ए 45, ए 54,000 पर्न गयो है साथीहरू। 9 महिने किस्ता बनाउँदाखेरि अब कति बुझाउनु पर्छ मैले महिना?
28,000मा तिम्रो 42,000 बाँकी रहन्छ। 42,000लाई डिभाइड 9 महिना गर्दा तिम्रो महिनाको जम्मा 4,670।
4,670 भनेर ब्याज लाग्छ कि लाग्दैन?
ब्याज लाग्दैन।
4,600। ल साथीहरू, मैले चाहिँ ट्याक्क यो साउमीको रेडमी नोट 15 प्रो लाने पाएँ। अब प्रो प्लसलाई लाँदाखेरि मैले इएमआईमा चाहिँ किस्ताबन्दीमा 40% डाउन पेमेन्टमा लाँदाखेरि 32,000 बुझाउनु पर्दो रहेछ कि। अनि त्यो भएको कारणले गर्दाखेरि अलिकति पैसा नपुग्ला नपुग्ला जस्तो भएको कारणले गर्दाखेरि मैले यो साउमीको रेडमी नोट 15 प्रो प्लस 5G लाँदैछु। अनि यसलाई चाहिँ पर्न गयो 44,000, 54, 55, 54,000 पर्न गयो। अनि यो साँची बस्नको लागि चाहिँ नागेत्र भयो, फोटोहरू भयो होइन।
अघि मैले रेडमीको 15 प्रो लाने भनेर सोचिरहेको थिएँ, तर एक्कासी मेरो मुड चेन्ज भयो कि यो चाहिँ नथिङ फोन 3a light हो है साथीहरू। यो चाहिँ भ्लगिङको लागि एकदम राम्रो हो होइन, तर फोटोको लागि चाहिँ त्यति बेस्ट मानिन्न कि। अनि यो रोज्नुको कारण किन भने इएमआई पनि एकदम सस्तो, 18,000 दिएर महिनामा हामीहरूले 3,000 दिनु पर्दो रहेछ कि। अब यसको मूल्य कति पर्छ भने 46,000 जति पर्दो रहेछ साथीहरू। अनि त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ यही लाने सोचिरहेँ।
ल साथीहरू, पहिला चाहिँ मैले यसबाट चाहिँ भ्लगिङ गर्थेँ भने अब चाहिँ मैले जुन बनाइरहेको छु नि त नथिङ 3a light, अब चाहिँ यसबाट बनाउनुपर्छ है त साथीहरू। फाइनल्ली साथीहरू, अहिले चाहिँ मैले जुन मोबाइल किनेको छु नि हो, त्यही फोनबाट चाहिँ भ्लग गरिरहेको छु होइन। सो let's see भन्नु होला होइन, क्वालिटी चाहिँ कस्तो आउँछ त प्लिज भनिदिनु होला होइन। अब नथिङ 3a light हो के अरे होइन मैले किनेको चाहिँ। अब प्राइस चाहिँ के कस्तो भयो भन्दा पनि यस्तो भिडभाडमा भन्नुभन्दा पर्ने होइन, तपाईँहरूलाई चाहिँ म एकदम यो बजारको भिडभाडमा भन्दिनँ कि यहाँको नोइसहरूले चाहिँ होइन, साउन्ड पोल्युसनले चाहिँ म बोलेको त्यति क्लियर आउँदैन। तपाईँहरूलाई म त्यो ठाउँमा सुनसान ठाउँमा गएर चाहिँ भन्नेछु है त। Let's see guys. Finally साथीहरू, अहिले चाहिँ होइन मोबाइल किनेर आइसकेपछि हामीहरूले चाहिँ अहिले खाँदैछौँ खाजा। सो अब खाजा चाहिँ आएको छैन कि, अब खाजा चाहिँ के हो अहिले चाहिँ देखाउने छु। यत्रो 5-6 वर्ष होइन यो मोबाइलले साथ दियो होइन। अब यो मोबाइल पनि युज गर्छु नगर्ने होइन। यो मोबाइल चाहिँ अब कस्तो ठाउँमा चाहिँ भ्लगिङ युज हुन्छ भन्दाखेरि जस्तै ल साथीहरू, अब चाहिँ आजदेखिबाट चाहिँ यो नथिङ 3a फोनबाट चाहिँ होइन ट्याक्क लगाएर भ्लगिङ गरिन्छ। अनि यो फोन चाहिँ अब कस्तो ठाउँमा भ्लगिङ युज हुन्छ भन्दाखेरि ट्याक्क अब कसैसँग बोल्नु पऱ्यो भने चाहिँ यो फोन यो भ्लगिङको लागि युज भयो। अनि जस्तो कि अब धुलो माटोको काममा जाँदाखेरि होइन, अब काममा प्रायः जस्तो म काममा जान्छु नि त होइन, अनि त्यसको लागि युज हुनुभयो कि, नत्र भए घर बस्दा घुम्दा ए जुन मैले अहिले भ्लग गरिरहेको छु नि त्यही मोबाइलबाट हुन्छ है त भ्लग। ल साथीहरू, अब खाजा चाहिँ आइसक्यो होइन। अब खाजा चाहिँ के हो भने let's see हेर्न सक्नुहुनेछ, खाजा चाहिँ चाउमिन मोमोको दुइटा हाफ हाफै साथीहरूले आएर राम्रो रहेछ। ल साथीहरू, अब हामीहरू खान्छौँ त। पहिला चाहिँ एउटा डल्लो मोमो खाइदिउँ न त। हामीहरूले चाहिँ खाजा खाइसक्यौँ। ल है, अब हामीहरू यहाँबाट चाहिँ लाग्छौँ है त साथीहरू। फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ घरतर्फतिर फर्किँदैछौँ होइन। फाइनल्ली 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 साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ आफ्नो गाउँतर्फतिर आइसक्यौँ। Let's see हेर्न सक्नुहुन्छ हाम्रो चिसाखोलाको गाउँ। मलाई चाहिँ होइन यो कुरोमा चाहिँ तपाईँहरूलाई भन्नुपर्ने छ कि, तर अहिले चाहिँ भन्दैन। अब आज दिनभरि चाहिँ होइन, अब आज चाहिँ क्यामेरा टेस्टिङ गर्छु। आज चाहिँ मैले क्यामेरा टेस्टिङ गर्छु के कस्तो छ होइन। अनि भोलि चाहिँ होइन म तपाईँहरूलाई फेरि छुट्टै भ्लग बनाएर चाहिँ होइन म त्यसको बारेमा पनि भनौँला होइन। मलाई चित्त बुझ्छ कि बुझेको छैन, म आज क्यामेरा टेस्ट गर्छु। अनि क्यामेरा टेस्ट गरे सँगसँगै भोलि तपाईँहरूलाई ती कुराहरू चाहिँ बताउँला होइन।
फाइनल्ली साथीहरू, हेर्न सक्नुहुनेछ होइन, भ्लगिङको लागि चाहिँ मोबाइल पनि किन्नु है। यसको प्राइस हेर्न सक्नुहुनेछ साथीहरू, कति 46,000 है। मैले यसलाई किस्ताबन्दीमा 18,000 बुझाएर अनि यसको चार्जर चाहिँ छुट्टै किन्नु पर्दो रहेछ कि। हेत्तेरिका साथीहरू, के हाल्ने अब भ्लगिङको लागि भनेर होइन, यो मोबाइल एकदम मजाले लिएँ है। एकदम यसको अल्ट्रा वाइड होइन, यसको वाइड एङ्गल पनि राम्रो होला, अनि यसको प्लस जुमिङ पनि राम्रो होला होइन। अब नेचुरल भनेको सोचिरहेको थिएँ, तर ब्याट्री चाहिँ त्यति टिकाउ हुँदो रहेछ होइन। यस्तो अब अहिले आएर पछुतो त लागेको छ कि, अब भयो, अब छोडौँ। सो अब त्यही हो, अब भ्लगिङको लागि होइन, अब 5-6 वर्ष यसैबाट उ गरौँ होइन। अब राम्रो भएछ भने, भ्लगिङबाट राम्रो भएछ भने अब केही वर्षपछि फेरि नयाँ मोबाइल किनौँला होइन। त्यही भएर अब यो मोबाइल किनिसकेपछि तपाईँहरूले चाहिँ मलाई माया गरिदिनु होला होइन, अब एउटा राम्रो गरिदिनु होला होइन। अब भ्लगिङबाट राम्रो होला भने चाहिँ मैले 46,000 जति लगानी गरेँ। अब चाहिँ सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ साथीहरू है। त्यही हो, अब अरू किन भन्न सक्छु र। सो आशा गर्दछु होइन, अब किस्ताबन्दीमा ल्याउँदाखेरि मैले 18,000 बुझाएर यो चाहिँ 45 वाटको, ए 60 वाटको चार्जर हो साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ 60 वाटको चार्जर हो होइन, सरी सरी 4000 हो होइन। अब 22,000 रुपियाँ उ गर्नु पऱ्यो कि। मलाई चाहिँ रेडमी 15 प्रो किन्न मन लागेको थियो होइन। अब त्यसमा चाहिँ कस्तो भयो भन्दाखेरि, ल ल यो कुरा चाहिँ म भोलि भनौँला होइन। अब भोलि यो छुट्टै भ्लग बनाउने छु। सो आशा गर्दछु तपाईँहरूलाई चाहिँ आजको भ्लग कस्तो लाग्यो होइन, जे जस्तो लागेको थियो त्यही अनुसार सुझाव सल्लाह चाहिँ गर्नु होला। म यति नै भन्दै बिदा हुन्छु, बाई बाई।